नमस्कार। रेडियो सगरमाथाको कार्यक्रम सञ्चार र संस्कृतिमा म राजेन्द्रराज तिमिल्सिना। आजको चर्चाको विषय छ पोस्ट डिलिट। यो शीर्षक कसरी आयो भने गत हप्ता नेपाल पत्रकार महासङ्घले गरेको कार्यक्रम थियो, बदलिँदो परिस्थितिमा प्रेस स्वतन्त्रता, सञ्चार कानुन र जिम्मेवार पत्रकारिता, यो विषयमा छलफल थियो। छलफलमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले पोस्ट डिलिटको प्रसङ्ग उठाउनु भएको थियो। खासमा पोस्ट डिलिट के हो र अहिले सञ्चार माध्यम कता जाँदैछ त भन्ने विषयमा छलफल गर्नको लागि मैले सोही कार्यक्रमबाट सञ्चार मन्त्रीको उक्तिबाट यस विषयमा छलफल गर्न जाँदैछु। सञ्चार मन्त्री तिमिल्सिनाले पोस्ट डिलिट गर्नुपर्ने गरी समाचार नलेख्न आग्रह गर्नुभयो। डिलिट गर्ने समाचार किन लेख्ने? त्यसै गरी उहाँले पत्रकार महासङ्घलाई सुझाव दिनुभयो, के समाचार हो के समाचार होइन भन्ने विषयमा पत्रकार महासङ्घले पत्रकारहरूका लागि तालिम सञ्चालन गर्नु पर्यो। यो ज्यादै संवेदनशील विषय हो, त्यसकारणले मैले यसलाई आजको कार्यक्रममा उठाउन खोजेको। पोस्ट डिलिट भनेको पोस्ट अपलोड गरिसकेको पोस्ट डिलिट गर्नेलाई भनेर भनिन्छ। जब सामाजिक सञ्जाल मात्रै थिए, मिडिया, परम्परागत मिडियाले सञ्जाललाई हल्का थोरै थोरै मात्रै प्रयोग गरेको थियो र मूलधारका मिडिया नै प्रचलनमा थिए। त्यति बेला एकपटक प्रकाशित भइसकेको पोस्ट या अपडेट सामग्री डिलिट गर्ने कुरालाई पोस्ट डिलिट भनिन्थ्यो। पछि आएर त्यो पोस्ट डिलिट आम सञ्चार माध्यममा पनि, खास गरी डिजिटल मिडियामा एकपटक अपलोड गरिसकेपछि पछि केही कुरा पर्यो, विवाद भयो अथवा अपुष्ट रहेछ अथवा गलत रहेछ, भ्रामक रहेछ, त्रुटि रहेछ, भुल भएको रहेछ भने हटाइदिने, मेटिदिने, नामेट पार्नेलाई पोस्ट डिलिट भनेर भनिन्छ। त्यो भनेको न्युज डिलिट। अब प्रसङ्ग के हो? डिजिटल मिडियाले समाचार डिलिट गर्ने प्रसङ्गतिर जान्छ। तर अहिले मूलधारका सञ्चार माध्यम, खास गरी डिजिटल मिडिया, मूलधारकाहरूले पनि डिजिटल प्लेटफर्ममा डिजिटल मिडिया सञ्चालन गरेका छन्। उनीहरूले त्यसलाई अनपब्लिसिङ भनेर भन्ने गरेका छन्। पब्लिस भइसकेको, प्रकाशित भइसकेकोलाई अप्रकाशित गर्ने गरेको भनेर पत्रकारहरूका संस्थाहरूले व्याख्या गर्ने गरेका छन्। यो अनपब्लिसिङलाई पत्रकारहरूका प्रमुख सङ्गठनहरू, विश्वका प्रमुख सङ्गठनहरू र समाचार कक्षहरूले यो विषयलाई सम्बोधन गर्न विभिन्न किसिमका ढाँचा बनाएका छन्, आचार संहिता बनाएका छन्। किन बनाए त भन्दा समाचार मेट्ने कार्यलाई नियमन गर्न आवश्यक पर्यो। त्यसकारणले अनपब्लिस, अप्रकाशित बनाउने वा डिलिट गर्ने कार्य यो आचरण विपरीतको कार्य हो, त्यसकारणले यो मेट्न हुँदैन भन्ने सबैको एकमत रहेको छ विश्वमा। तीमध्ये the Society of Professional Journalists SPJ भन्ने संस्थाले एसपीजे कोड अफ इथिक्स जारी गरेको छ। पत्रकारहरू जवाफदेही र पारदर्शी हुनैपर्छ। गल्ती हुन सक्छ, गल्ती भएमा तत्काल स्वीकार्नुपर्छ र गल्ती तत्काल सच्याउनुपर्छ। यो भनेको एसपीजे को आचार संहिताले भनेको। त्यसै गरी अनलाइन न्युज एसोसिएसन ONA छ, उसले पनि ONA ethics guideline प्रकाशित गरेको छ। उसले समाचार कक्षको डिजिटल सङ्ग्रह सार्वजनिक अभिलेख हो, यस्तो अभिलेख मेट्न हुँदैन भनेर भनेको छ। स्रोतले गल्ती गर्यो, गलत सूचना प्राप्त भयो, गलत सूचना सामग्री समाचार प्रकाशित भयो भन्दैमा त्यसलाई मेट्ने होइन, सच्याउने हो। त्यसमै उल्लेख गरेर के के गल्ती भएको थियो त्यो कुरा सच्याउने हो। अब यसरी मेट्ने हो भने विश्वमा रहेका खराब व्यक्तिहरू, भ्रष्टहरू जो शक्तिशाली पनि छन् र शक्तिशाली अपराधीहरूले इतिहास मेटाउने काम गर्छन्। यो इतिहास हो, बनिसकेको सामग्री पोस्ट अप्रकाशित गर्न या मेट्न, डिलिट गर्न हुँदैन भन्ने मान्यता विश्वव्यापी रूपमा छ। यता हाम्रो नेपालमा पनि प्रेस काउन्सिल नेपालले 2076 साल यता पत्रकार आचार संहितामा यो विषयलाई समेटेको छ। पोस्ट डिलिट गर्न नहुने कुरा उसले उल्लेख गरेको छ। तैपनि आर्थिक वर्ष 2081-82 को यो आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी हेर्दा पोस्ट डिलिट सम्बन्धी करिब 26% उजुरी रहेको भन्ने देखाएको छ। यो 2082 चैतमा निस्किएको संहिता नेपाल प्रेस काउन्सिलको त्रैमासिक प्रकाशन छ, त्यसमा यो तथ्याङ्क छ। 81-82मा 26% उजुरी पोस्ट डिलिट सम्बन्धी छ भनेर झविन्द्र भूषाल, जो प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत हुनुहुन्छ, उहाँले लेखेको लेखमा यो कुरा उल्लेख छ। आचार संहिता उल्लङ्घनका कुरा गर्दाखेरि पोस्ट डिलिट गर्ने, पहिला मनपरी लेख्यो, चरित्र हत्या गरिसक्यो या गलत सूचना सम्प्रेषण गरिसक्यो, पछि डिलिट गरिदियो। त्यसकारणले यो विश्वभरि यस्तो गर्न हुँदैन भनेर बहस भएकोले हामीले यसो गरेको, नेपालमा पनि यो लागू गरेको हो, अवस्था यस्तो छ भनेर यो लेखमा लेखिएको छ, झविन्द्र भूषालको लेखमा। नेपाल र मिडिया मात्रै होइन, गुगलले पनि यो मेटाउन पाउँदैन। गुगल बारेमा मुद्दा परेको र मुद्दा परेर फैसला भइसकेपछि ठुला ठुला घोटालाहरू, गम्भीर अपराध, उपभोक्ताको ठगी, व्यावसायिक ठगी यस्ता विषयलाई हटाउन हुँदैन भनेर विश्वमा स्थापित मान्यताहरू पनि झविन्द्र भूषालको लेखमा उल्लेख गरिएको छ। अब मेरो आफ्नै भोगाईको कुरा गर्दाखेरि यी तथ्याङ्कहरू भए, सिद्धान्तहरू भए, प्रयोगहरू भए, यहाँ आफ्नो प्रयोग के छ त भनेर मैले हेर्दाखेरि ब्रेकिङ न्युज दिने कतिपय गण्यमान्य पत्रकारहरूलाई पनि सूचनाका स्रोतहरूले नपत्याउने गरेका छन्। नपत्याउनुहोस् है, समाचार सूत्रहरूसँग, प्रवक्ताहरूसँग कुरा गर्यो भने ए उनी त डिलिट गर्छन् पछि, उनको नपत्याउनुहोस् भनेर भनेको हुन्छ। अब अचेल त आएर एआईमा आधारित भएर, एआई त्यो पनि निःशुल्क अनि कम गुणस्तरका एआई पनि छन्, अनि उनीहरूले पनि ठट्टा गरिदिन्छन्। अब नेपालमा नभएका रोग पनि छन् भनेर प्रकाशित भएको फेरि स्वास्थ्य मन्त्रालयले खण्डन गरेको पनि अवस्था छ। एउटा नियतवश, अर्को एआईको प्रयोगले, अर्को हतारोले यस प्रकारका सूचना प्रकाशित हुने र डिलिट हुने, अब पोस्ट डिलिट अथवा अनपब्लिसिङ हुने समस्या छ र भनेर सूचनाका स्रोतहरूले त्यस्तालाई नपत्याउनु भनेर भन्छन्। यी शक्तिशालीहरू यस्तो अभिलेख मेटाउन कतिसम्म गर्छन् भने एक व्यक्ति हालै मौकामा आए, गोरखापत्रमा अनलाइनमा र गोरखापत्रको ई पेपरमा प्रकाशित भएको थियो कुनै भ्रष्टाचार काण्डबारे कुनै सामग्री प्रकाशित भएको थियो, पछि खोज्दा त्यो मितिको ई पेपर भेटिएन भनेर भन्छ। गोरखापत्र जस्तो संस्थानले त्यस्तो एउटा ट्रान्सफर गर्दा त हराउन नपर्ने हो, कहीँ न कहीँ त अभिलेख रहनुपर्ने हो नि त। हार्ड कपीमा छ, छापिएको पत्रिकामा छ गोरखापत्रमा लेख, तर गुगल सर्च गरेर या इन्टरनेटमा खोज्दाखेरि नभेटिने बनाउँछन् भनेर भन्छ। यी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि यो अनपब्लिसिङको विषयमा यसलाई आचार संहितामा राखेर कुरा गर्दाखेरि ठुला शक्तिशाली अपराधीहरूले, भ्रष्टहरूले अभिलेख नमेटाउन्, इतिहास भनेको इतिहास हो, त्यो इतिहास कायम हुनुपर्छ भनेर मुद्दा गरेर गुगलबाट समेत हटाउन नपाउने बनाएका छन्। केही विशेष परिस्थिति, गोपनीयता भङ्ग भएका साह्रै संवेदनशील कुराहरू बाहेक बाँकी भ्रष्टाचार, उपभोक्ता ठगी जस्ता विषयमा मेटाउन नपाउने भन्ने छ। तर हामी कहाँ यहाँ अघि मैले भने ई पेपर पनि भेटिएन भन्ने गुनासो म कहाँ आएको छ। अब त्यसै गरी भ्रष्टाचार नियन्त्रणको कुरा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम आउँछ र यो 2059 सालदेखि भ्रनी ऐन 2059 लागू भएपछि यो जागेको हो। यो ऐन जारी भएकै भोलिपल्ट राजस्व समूहका अर्थ मन्त्रालय अन्तर्गतको निजामती सेवाको राजस्व समूहका 22 जना कर्मचारीलाई शुक्रबार राति गएर समातियो अख्तियारबाट। शुक्रबार राति उनीहरूले हप्ताभरि सङ्कलन गरेको कमिसन, घुसको पैसा सबै मिलेर भेला भएर बेलुका भोज खाँदै बाँडचुँड गर्ने चलन रहेछ। अख्तियारले त्यो कुरा थाहा पायो। सूर्यनाथ उपाध्याय त्यसको प्रमुख आयुक्त हुँदाखेरि छापा मार्यो, समातियो, त्यो भिडियो पनि खिचियो। साथै भोलिपल्ट उनीहरूलाई अदालतमा हाजिर गराइयो। अदालतमा हाजिर गराउँदाखेरि ती कर्मचारीहरूले कसैले कमिजले मुख छोपे, कसैले रुमालले मुख छोपे, भागाभाग भयो। त्यो दृश्य पहिलो थियो, ऐतिहासिक थियो। त्यति बेला नेपाल टेलिभिजन एउटा थियो, अर्को च्यानल नेपाल थियो। नेपाल टेलिभिजनले ती भिडियो सबै खिचेको थियो र त्यो प्रसारण पनि गर्यो। पछि कोही ठुलो मान्छे आयो, त्यसको मूल चक्का र फुटेज भएको चक्का त्यति बेला बेटाक्याम फर्म्याटमा खिचिन्थ्यो क्यामेरामा, त्यो लिएर गयो। त्यसपछि बाँकी जे जति प्रसारण भयो त्यो पनि अलि समयपछि नेपाल टेलिभिजनको भिजुअल आर्काइभबाट, दृश्य सङ्ग्रहालयबाट मेटिएछ, डिलिट भएछ, त्यहाँ पुरै ब्ल्याक थियो। पछि मैले समाचार बनाउन भनेर सङ्ग्रहालयमा गएर टेप निकालेर हेर्दाखेरि त्यो भिडियो भेटिएन। त्यसपछि मैले यसै विषयमा रिपोर्टिङ गर्ने च्यानल नेपालको साथीलाई भनेर मागेर त्यो फुटेज ल्याएर, जसमा मान्छे त चिनिँदैन तर मुख नदेखुन् भनेर छोपेर भागेको जुन अवस्था छ त्यो भ्रष्टाचारको एउटा स्वरूप थियो र भ्रष्टाचारबाट लज्जाबोध भएको बिम्ब थियो, त्यो देखाउनु पर्ने थियो। तर ती भिडियो मेटियो र त्यो साथीले पनि घरमा आफूले राखेको चक्का ल्याएर त्यो चाहिँ डिभी क्याम्पमा सारेको रहेछ, मलाई दिएको भएर मैले पछि प्रसारण गरेँ। थोरै थियो त्यो प्रसारण भइसकेको। यसरी अभिलेख नष्ट गर्ने या चाहिँ पत्रिकामा हुनसक्छ, पत्रिका पुरै किनिदिन्थे पहिला पहिला, भ्रष्टाचारको समाचार छापिएको बजारमा या आफ्नो टोलमा थाहा नपाउनु भनेर पसलमा आएको सबै पत्रिकै उठाइदिने, 100, 200, 500, 1000 कपी नै पत्रिका टोलबाट उठाइदिने, ताकि कि आफ्नो टोलियाहरूले थाहा नपाउन् कि यो मान्छे भ्रष्ट हो या भ्रष्टाचार काण्ड भइराखेको छ भनेर। अब अहिले त्यसको स्वरूप परिवर्तन भएर अडियो भिडियो हुँदै पत्रिकामा अब ई पेपर गायब गर्ने, अनलाइनमा डिलिट, पोस्ट डिलिट गर्ने, अनपब्लिसिङ गर्ने यो समस्या छ। यदि मेट्न पर्ने खालको समाचार छ भने किन छाप्नुहुन्छ त? त्यो पत्रकार महासङ्घको छलफलमा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले भनेको कुरा। यदि त्यसो हो भने त्यो छाप्न पर्यो, फेरि मेटाउन पर्यो भने पहिलो समस्या के भयो त? पहिलो समस्या के समाचार हो के समाचार होइन भन्नेमै दुविधा छ त्यहाँनिर भन्ने उहाँको भनाइ थियो। त्यस्तो दुविधा छ भने पत्रकार महासङ्घले तालिम चलाउनु पर्यो, परिपक्व सूचना मात्रै प्रकाशित गर्न पर्यो। पत्रकार भइसकेपछि अब अनलाइन संस्करणहरू छन्, ई पेपरै हराउँछ भनेपछि त अनलाइन त झन् सजिलो भयो नि त, अनपब्लिसिङ गर्ने होइन। त्यहाँ चाहिँ के कारणले यो हटाइयो, हटाउनै पर्यो, गोपनीयताको प्रसङ्ग भए पनि यो विषयमा प्रकाशित थियो, तर यो कारणले प्रेस काउन्सिलको निर्देशनले अथवा यो मर्का परेको भएर अथवा गलत भयो, हामीले गल्ती गरेछौँ, भुल सुधार गरेर हामीले यो हटाएको भनेर त्यहाँ लेख्न पर्यो। अभिलेख पुरै नामेट पार्न पाइँदैन, यदि इतिहास मेट्न पाइँदैन, त्यो चाहिँ खराब आचरण हो त्यो भनेर विश्वव्यापी रूपमा व्याख्या भइराखेको छ। त्यसकारणले यो अनपब्लिसिङ र पोस्ट डिलिट अहिले एउटा उदीयमान विषय छ, बहस छ मिडियामा, र यसलाई पत्रकार महासङ्घको छलफलमा पनि उठाएको कारणले मैले अहिले प्रवृत्ति के छ त भनेर देखाउन खोज्दाखेरि देशमा समाजमा रहेको भ्रष्टाचार, कुशासन अनि मान्छेको जसरी हुन्छ अपराध गरेर पैसा कमाउने प्रवृत्तिलाई मिडियाले जब उजागर गर्छ, त्यसमा पनि डिजिटल मिडियाले, र त्यसलाई मेट्ने, इतिहास नामेट पार्ने काममा ती भ्रष्टहरू संलग्न हुन सक्छन्। अनि पत्रकारले पनि आफ्नो गल्ती गरेको छु भन्दै गल्तीबाट सिक्दै अगाडि बढ्ने हो, पुरै इतिहास मेट्ने होइन भन्ने विषयमा अहिले बहस सुरु भएको छ। यति कुरा राख्दै आजलाई यो रेडियो सगरमाथाको कार्यक्रम सञ्चार र संस्कृतिका कुराबाट बिदा चाहन्छु। म राजेन्द्रराज तिमिल्सिनालाई बिदा दिनुहोस्। नमस्कार।